नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चुहावटलाई न्यूनीकरण गर्दै विद्युतीकरणको महाअभियानमा लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्राधिकरणको 34औं वार्षिक उत्सव कार्यक्रममा राजधानीमा आयोजित कार्यक्रममा उहाँले प्राधिकरणले टार्गेट पूरा गर्दै आएकाले आगामी वर्षमा हरेक चुनौतीहरूको सामना गर्दै जाने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा 40वटा जिल्लालाई पूर्ण विद्युतीकरण गराउनुका साथै आगामी 4 वर्षमा सबै जिल्लामा विद्युतको पहुँच पुर्याउने प्राधिकरणको लक्ष्य चुनौतीपूर्ण रहे पनि सबैको सहयोग र सहकार्यमा सम्भव गराउन सकिने विश्वास व्यक्त गर्नुभयो।
गत साल हामीले 18.5%को टार्गेट राखेका थियौँ, यसपालि 15%मा आयो। हामीले चाहिँ नेट प्रफिट 3 अरब जति हुन्छ भनेका थियौँ, 7.5 अरब भयो, 7 अरब 20 करोड भयो। अर्को वर्ष हामीले टार्गेट करिब करिब 8.5 अरब जति हाम्रो नेट प्रफिट हुन्छ भनेर राखेका छौँ। हुनसक्छ उहाँले अघि ट्रेड युनियनका साथीले भने जस्तै 11-12 अरब पनि हुनसक्छ। त्यो भएको हुनाले यो हाम्रो निरन्तरको जुन हामीले टार्गेट राखेका छौँ, हरेक टार्गेटलाई हामीले मिट गरेका छौँ, च्यालेन्ज थपेका छौँ। आगामी दिनमा यहाँहरूको ठुलो सहयोग चाहिन्छ। ट्रेड युनियनका साथीहरू एउटा क्याम्पेन, सुशासनको क्याम्पेन, प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको, मन्त्रीज्यूको जुन निर्देशन छ त्यसलाई अङ्गीकार गर्दै सुशासनको क्याम्पेन र लस रिडक्सनको देशव्यापी महाअभियान र विद्युतीकरणको महाअभियान सुरु गर्नुपर्नेछ। एक वर्षभित्र 40वटा जिल्लालाई पूर्ण रूपमा विद्युतीकरण गर्नुपर्ने अवस्था हाम्रो छ। यसलाई हामीले पूर्ण रूपमा सफल पार्नुपर्नेछ र 4 वर्षभित्र देशैभरि ग्रिड इलेक्ट्रिफिकेसन र अफ ग्रिड समेत गरेर 100%लाई इलेक्ट्रिफिकेसन गर्नुपर्नेछ। र यसको सिलसिलामा हामीले आजको डाटा हरेक वडा समेतको डाटा लिएर 78% चाहिँ हाम्रो ग्रिड इलेक्ट्रिफिकेसन भएको डाटा हामीले आज निकालेका छौँ। यो विमोचन भएको छ। यो बेसलाई लिएर हामी आगामी दिनमा अगाडि बढ्नुपर्नेछ।
सरकारी लक्ष्य पूरा गर्न प्राधिकरणको प्रणाली र नवीकरणीय ऊर्जाका स्रोतबाट विद्युतीकरण गर्न लागि पनि उहाँले स्पष्ट पार्नुभयो। गत आर्थिक वर्षमा टार्गेट गरे भन्दा बढी मुनाफा कमाएको भन्दै उहाँले चालु आर्थिक वर्षमा 8 अर्ब माथि मुनाफा कमाउने दावी गर्नुभयो। मुना तामाङ, अर्थ सरोकार, काठमाडौँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।